नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। आराध्य देव शिवको पूजा आराधना गरी आज महाशिवरात्रि पर्व मनाइँदैछ। फाल्गुन कृष्ण पक्ष त्रयोदशीका दिन मनाइने यो पर्वलाई आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिने गरिन्छ। महाशिवरात्रिका अवसरमा पशुपति क्षेत्र लगायत मुलुकभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। यस अवसरमा आज नदी, कुण्ड र तलाउमा स्नान गरी विभिन्न शिवालयमा गई श्रद्धा भक्तिपूर्वक महादेवको पूजा आराधना गर्ने चलन छ। व्रतमध्ये सर्वोत्तम मानिने महाशिवरात्रिका दिन आज भक्तजनले शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। आजका दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासका आधारमा प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी जगाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने गरिन्छ। यसैबीच पशुपति क्षेत्रमा मेला भर्न आउने भक्तजनको सुविधाका लागि यस वर्ष विशेष प्रबन्ध मिलाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पशुपति परिसरका चारवटै ढोकाबाट पूजा आराधना गर्ने व्यवस्था मिलाइएको छ। यो वर्ष 13 लाख भक्तजनले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक पारित बिना निर्वाचन मिति घोषणा गरिएको भन्दै असन्तुष्ट संघीय गठबन्धनको बैठक आज बस्दैछ। निर्वाचन मिति घोषणा भएकै दिन गत सोमबार मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम घोषणा गरे पनि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव काठमाडौँ बाहिर रहेकाले गठबन्धनले भने धारणा सार्वजनिक गरेको थिएन। राजधानीको तिनको स्थित संघीय समाजवादी फोरमको कार्यालयमा केही बेरपछि बस्ने बैठकमा निर्वाचन मिति घोषणापछिको समीक्षा तथा भावी रणनीति तय गर्ने विषयमा छलफल हुने गठबन्धनले जनाएको छ। संविधान संशोधनपछि मात्र निर्वाचन मिति घोषणा गर्ने सहमति गरेको सरकारले उल्लङ्घन गरेकाले आगामी रणनीति बनाउन बैठक बस्न लागेको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले हिजो निर्वाचन मिति घोषणा फिर्ता लिन माग गर्दै नयाँ शक्ति नेपालसँग संयुक्त विज्ञप्ति निकाल्नु भएको थियो। निर्वाचन मिति घोषणाको विरोधमा मधेसी मोर्चा 15 दिने आन्दोलनमा छ। संविधान संशोधन विधेयकलाई प्रक्रियामै भए पनि लैजानुपर्ने भन्दै आएको मोर्चाले पछिल्लो समय भने पारित गर्नुपर्ने अडान लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचन मिति घोषणासँगै मधेसी मोर्चाको आन्दोलनका कारण त्रिभुवन विश्वविद्यालयले आगामी 18 गते घोषणा गरेको स्वतन्त्र विद्यार्थी युनियन सोब्यूको निर्वाचन प्रक्रिया प्रभावित भएको छ। संविधानप्रति असन्तुष्ट मधेसी मोर्चाको जारी आन्दोलनका कारण तराईका क्याम्पसमा सोब्यू निर्वाचनको माहौल बन्न नसकेको हो। वीरगञ्जको ठाकुरराम बहुमुखी क्याम्पस लगायत जनकपुर, सिराहा, राजविराज लगायतका सरकारी क्याम्पसमा निर्वाचन हुने संकेत देखिएको छैन। सोब्यूको निर्वाचन आगामी 18 गतेका लागि तय गरेर कार्यतालिका घोषणा गरे पनि तराई मधेसका क्याम्पसमा चुनाव हुने संकेत देखिएको छैन। निर्वाचन आउन अब 5 दिन मात्र बाँकी छ। यद्यपि ती जिल्लामा कस्तो रणनीति अपनाउने भन्ने बारे प्रमुख दलका विद्यार्थी भातृ संगठन र केन्द्रीय विश्वविद्यालय नै मौन छ। केन्द्रीय विश्वविद्यालयका एक अधिकारीले भने निर्वाचन कार्यतालिका समेत सार्वजनिक भइसकेको अवस्थामा अन्य समन्वय र निर्वाचन वातावरण बनाउने काम स्वयं कलेज प्रशासनको हुने बताएको छ। नेविसंघका उपाध्यक्ष सागर परियारले तराईका क्याम्पसमा निर्वाचन माहौल बन्न नसकेको बताउनुभयो। यद्यपि तराईका क्याम्पसमा निर्वाचन सार्ने वा के गर्ने भन्ने बारे प्रमुख विद्यार्थी संगठन मौन रहेको उहाँले बताउनुभयो। केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यासका लागि आज भारत जाँदैछ। 7 दिनको अभ्यासका लागि 18 खेलाडीसहित 24 सदस्यीय टोली साँझ 5 बजे नेपाल एयरलाइन्सको विमानबाट त्यसतर्फ जाने कार्यक्रम रहेको छ। भारत बसाइका क्रममा टोलीले अफगानिस्तानको लिस्ट ए टोलीका साथै स्थानीय क्लबसँग अभ्यास खेल खेल्नेछ। भारत भ्रमणपछि केन्या विरुद्धको खेलका लागि अन्तिम नामावली घोषणा गरिने नेपाली टोलीका प्रशिक्षक जगत टमाटाले बताउनुभयो। 19 सदस्यीय टोलीमा रहेका केही नयाँ अनुहारले समेत यसपटक केन्या विरुद्धको खेलमा स्थान बनाउने सम्भावना छ। टोली छनौट समितिले विगतका खेलमा नेपाली ओपनिङ लाइन अप कमजोर भएको भन्दै नयाँ खेलाडीलाई समावेश गर्दै प्लेइङ सेट बनाउने तयारी गरेको छ। कप्तान पारस खड्का भने अस्वस्थताका कारण भारत भ्रमणमा जाने छैनन्। टोली आगामी शुक्रबार स्वदेश फर्केर अन्तिम अभ्यासमा जुट्नेछ। च्याम्पियनसिपको खेल आगामी 28 र 30 गते कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।